नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले नेपाल प्रहरीको साइबर ब्युरोमा उपस्थित भएर बयान कागज गरेका छन्। विद्युतीय कारोबार ऐन अन्तर्गतको मुद्दामा कागज गराउन बस्नेत बुधबार बिहान भोटाहिटी स्थित ब्युरोमा उपस्थित भएका हुन्। उनले आफूमाथि लागेको आरोपको सन्दर्भमा बयान कागज गराएर फर्किएको ब्युरोका एसपी दीपक राज अवस्थीले जानकारी दिए। यसअघि प्रहरीले जिल्ला अदालत काठमाडौँमा बस्नेत विरुद्ध पक्राउ पुर्जी समेत माग गरेको थियो, तर अदालतले पुर्जी दिन अस्वीकार गरेको हो। पुर्जी दिन नमानेसँगै कागज गरिएको हो। कुनै पनि आरोपित वा प्रतिवादीको बयान सरकारी वकिलको कार्यालयमा हुन्छ। बयान सरकारी वकिलको रोहबार लिने गरिन्छ। बयान कागज भने प्रहरीले नै आफै कार्यालयमा लिन्छ। एक महिलाले आफूमाथि सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको आरोप लगाएकी थिइन् भने सुरुमा ब्युरोमा जाहेरी दिएकी थिइन्। त्यहाँ जाहेरी दर्ता नभएपछि हुलाक मार्फत सरकारी वकिलको कार्यालय काठमाडौँ पठाइएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले साइबर ब्युरोलाई असोज 5 गते पत्राचार गरेको थियो।